दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
नाथ भोलेनाथ भोलेनाथ, ओम भोलेनाथ भोलेनाथ भोलेनाथ, सबैले ओम भोलेनाथ भोलेनाथ भोलेनाथ, ओम भोलेनाथ भोलेनाथ भोलेनाथ, धरतीमा बढेछ पाप, धरतीमा बढेछ पाप, पुकारौँ मेरो भोलेनाथ, ओम भोलेनाथ भोलेनाथ भोलेनाथ, ओम भोलेनाथ भोलेनाथ भोलेनाथ। कहाँ लुक्यो गएर प्रभुजी खोजे जग सारा, कहाँ गयो लोकी प्रभुजी खोजिसके जग सारा। मन्दिर मस्जिद बाग बगैँचा, मन्दिर मस्जिद बाग बगैँचा, छैन कतै सहारा। मन्दिर मस्जिद बाग बगैँचा, छैन कतै सहारा। थाहा छैन तिम्रो ठेगाना, थाहा छैन तिम्रो ठेगाना, मेरो भोलेनाथ, भोलेनाथ भोलेनाथ भोलेनाथ, सबैले ओम भोलेनाथ भोलेनाथ भोलेनाथ, धरतीमा बढेछ पाप, पुकारौँ मेरो भोलेनाथ, ओम भोलेनाथ भोलेनाथ भोलेनाथ, ओम भोलेनाथ भोलेनाथ भोलेनाथ।
ध्यायेन्नित्यं महेशं रजतगिरिनिमं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरभीतिहस्तं प्रसन्नं पद्मासीनं समस्तास्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयरं पञ्चवक्त्रं त्रिनेत्रं। भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीबाट हामीले 18 पुराणहरूका चुनिएका केही कथाहरू श्रवण गराउने क्रममा यो श्रावण महिना भगवान पशुपतिनाथ शिव भोले बाबा अत्यन्तै खुसी हुनुहुन्छ। रुद्राभिषेक, जलधाराहरू, दुग्धाभिषेक, रुद्रीपाठ, वेदपाठ अनि शिव पुराणको महिमा, जसले घर घरमा गुणगानहरू गाउँछन्, भजन कीर्तन गर्छन्, शिवका पुराणहरू सुन्छन्, शिवका भजनहरू गाउँछन्, शिवको ध्यान गर्छन्, शिवको पूजा गर्छन्, आराधना गर्छन्, कीर्तन गर्छन्, त्यस्ता भक्तहरूकोमा शिवजी प्रसन्न भएर घुम्दै फिर्दै हेर्दै हिँड्नुहुन्छ अरे। त्यसै गरी यो शिव पुराणको महात्माको हामी पहिलो अध्याय आज प्रस्तुत गर्दैछौँ। शौनक आदि गरेका 88,000 ऋषि मुनिहरू जो नैमिषारण्य क्षेत्रमा बस्दथे, स्नान सन्ध्या आदि नित्य कर्म सकेर उनीहरू सभा हलमा जहाँ सत्सङ्गको भवन भइरहन्छ, सत्सङ्ग भइरहन्छ, त्यो भवनमा, त्यो हलमा पुगेका थिए। त्यहाँ चाहिँ टुप्लुक्क शुक नाम गरेका पौराणिक शुकजी महाराज टुप्लुक्क आइपुग्नुभयो। अहो भाग्य हो, ऋषिमुनिहरू जुरुक उठे, सबैले ऋषिलाई दर्शन गरे अनि लगेर आसनमा, व्यास आसनमा लगेर बसाए। ओहो अहो भाग्य हो, यस्तो श्रावणको बेलामा श्रावण को महिमा त्यत्तिकै पनि महत्त्व छ, त्यसमा पनि शिवजीको महिमा आज हामी सुनेर कृतकृत्य हुने भयौँ। हजुर आज धन्य हुनुहुन्छ भनेर लगेर राखे। अनि क्षेम कुशलहरू के छ, हजुरको स्वास्थ्यमा ठिक छ, राम्रो छ भने कुशल मङ्गल सोधे सबै कुराहरू।
अनि व्यासजी महाराजले पनि ऋषिहरूलाई सोध्नुभयो, हजुरहरू सबै आराम हुनुहुन्छ, कुशल मङ्गल छ, सबै सोधखोज भयो। जसरी हाम्रो घरमा अतिथिहरू आउँछन्, सम्झीहरू आउँछन्, ज्वाइँहरू आउँछन्, भान्जा भान्जीहरू आउँछन्, अथवा कोही साधु सन्तहरू आउँछन्, गुरुहरू आउँछन्, विद्वानहरू आउँछन्, वैष्णवहरू आउँछन् भने तिनलाई घरमा आउने बित्तिकै पहिला आश्रममा राखेर क्षेम कुशल सोधेर तिनलाई जल खाने हो कि उहाँहरूलाई के भर्काएर आउनु भएको छ कि तिर्खाएर आउनु भएको छ कि प्यास छ कि, सब कुराहरू सोधेर उहाँहरूको लागि पनि सम्मान गरिन्छ। त्यसै गरी ती सौनकादि 88,000 ऋषिहरू जो मन्त्रद्रष्टा छन्, जङ्गलमा बस्छन्, ध्यान गर्छन्, तपस्या गर्छन्, शिवका अत्यन्तै प्रिय भक्त। साधुहरूको दर्शन, तीर्थको दर्शन बारम्बार हुन सक्छ, साधुको दर्शन बारम्बार हुन सक्दैन भक्तहरू। साधु, त्यस्ता साधुहरूको दर्शन पाए भनेर एकातिर सुतजी महाराज प्रसन्न हुनुहुन्छ भने अर्कोतिर त्यो दिव्य अहो त्यस्ता ऋषिमुनिहरूलाई शिवजीको महिमा, शिवजीको कथाहरू सुन्ने अवसरमा म यहाँ आइपुगेछु, मलाई यहाँ कसरी आइपुग्न जुरो भनेर उहाँ पनि गदगद हुनुहुन्छ। ऋषिहरू पनि खुसी भए, आश्रममा बसाए, अहो हाम्रो भाग्य यो श्रावण महिना हामी शिव महिमा, शिवजीको महिमा सुन्न चाहन्थ्यौँ, शिव पुराणको महिमा सुन्न चाहन्थ्यौँ, आज हजुर संयोगले पार्नुभयो, बस्नुहोस् भनी राखे। अनि चरण स्पर्श गरे, कतिले पाद प्रक्षालन गरे, पाउ धोए, त्यो जलहरू अचाउने, जल पान गर्ने, त्यो जल लगेर सत्सङ्ग गर्ने हलहरूमा वरिपरि छर्ने पवित्र हुन्छ। त्यस्ता दिव्य पुरुषहरूको, त्यस्ता दिव्य साधुहरूको दर्शनै पवित्र छ। त्यो चरणको रज, चरणको धुलो अथवा त्यो चरणोदक त्यो कति पवित्र छ। र त्यस्ता सुतजी महाराजलाई अनि 88,000 ऋषि मुनिहरूले प्रश्न गर्नु, हे महाज्ञानी सुतजी, हजुर सम्पूर्ण शास्त्रको सिद्धान्तका ज्ञाता हुनुहुन्छ, हामीलाई पुराणको सार तत्त्वको विषयमा सुनाइदिनुहोस्। शिव पुराणको सार तत्त्व के हो? सदाचार, भगवत भक्ति, विवेक, यो कसरी वृद्धि हुन्छ? त्यस्तै साधु पुरुषहरू आफ्नो काम, क्रोध आदि मानसिक विकारलाई कसरी निवारण गर्छन्? सबैमा हुन्छ मानसिक विकार। साधुहरूमा पनि सबै कुरा छोडेर, घर परिवार त्यागेर, साधु भनेको साधिएको, साधनाले साधिएर साधु बनेका छन्। सम्पूर्ण कुरा छोडेर भगवान शिव भोलेलाई प्राप्त गर्नलाई उनीहरूको आफ्नो जीवन समर्पित गरेका छन्। कोही नाङ्गा बाबा छन्, कोही अघोरी बाबा छन्, कोही मसानमा बस्छन्, कोही खरानी घसेका छन्। अनि यसरी विभिन्न प्रक्रियाले, विभिन्न तरिकाले भगवान भक्ति गरेका छन्। भगवान साम्ब सदा शिव भगवानको, पशुपतिनाथ भगवानको आराधना गरेका छन्। त्यस्ता साधुहरूको पनि कहिलेकाहीँ मनमा विकारहरू उत्पन्न हुन सक्छ र त्यसलाई कसरी निवारण गर्न सकिन्छ? र अनि यो घोर कलियुग जहाँ आएको छ, यसको स्वभावै कस्तो छ भने मान्छेहरूमा दाजुभाइमा बेमेल गराइदिने, भाइ भाइमा बेमेल गराइदिने, पति पत्नीमा बेमेल गराइदिने, इष्टमित्र मित्रभित्रमा बेमेल गराइदिने, दिदीभाइ दाजु बहिनीहरूमा बेमेल गराइदिने, यस्तो काम गर्छ यो कलीले। अनि खराब काम गर्न मन लाग्ने, अरू अरू काम गर्न लाग्ने, यस्तो काम गर्न लगाइदिन्छ। यो घोर कलीमा प्राय गरेर मानिसहरू आसुरी शक्तिमा निर्लिप्त भएका हुन्छन्। आसुरी शक्ति भनेको राक्षसी प्रवृत्ति। जो दैवी प्रवृत्ति हुन्छ त्यसमा भगवानको भक्ति गर्ने, गुणानुवाद गर्ने, बिहान उठ्ने, ब्रह्म मुहूर्तमा उठ्ने, ब्रह्मचर्यमा बस्ने, नित्य भगवानको आराधना गर्ने, पूजा गर्ने, सेवा गर्ने, भोग लगाउने, शङ्खघण्ट बजाउने, अनि साधु सन्तहरूलाई, विद्वानहरूलाई, सज्जनहरूलाई, वैष्णवहरूलाई खाना दिने, गौमातालाई खाना दिने, तुलसीको सेवा गर्ने, गाईको सेवा गर्ने, मातापिताको सेवा गर्ने, गुरुको सेवा गर्ने, गुरुको अर्ती आज्ञाहरू शिरोपर गर्ने इत्यादि काम गर्न लाउँछ दैवी उसमा भने आसुरी प्रवृत्तिले चाहिँ खराब खराब काम गर्ने, झुटो बोल्ने, परस्त्री गमन गर्ने, परपुरुष गमन गर्ने, अनि मिथ्या बोलेर सासू ससुरा माता पितालाई हेला गर्ने, उहाँहरूको वचनहरूको पालना नगर्ने, गुरुको वचन पालना नगर्ने, गुरु नथाप्ने, आफै मै जान्छु, मै जानेको छु, मैले सुनेको छु, मभन्दा ठुलो केही छैन भन्ने अहम त्यो बढेर जान्छ। यस्ता जीव समुदायलाई दैवी सम्पत्तिद्वारा सम्पन्न कसरी गराउन सकिन्छ? यो भौतिक सम्पत्तिले सम्पन्न केही पनि हो, यो त सबै सकिएर जान्छ, क्षणिक हो, यहीँ छोडेर जाने हो। हिजो आउँदा खाली हात आएका थियौँ, भोलि पनि खाली हात जाने हो, यो छोडेर जाने हो। लाने कुरो के हो भने दैवी सम्पत्ति हो। त्यो दैवी सम्पत्तिले यस्ता जीवलाई, कलियुगका प्राणीलाई कसरी सम्पन्न गराउन सकिन्छ, यो प्रश्न गर्छन्।
तपाईँ हामीले यस्तो शाश्वत साधना बताउनुहोस् जो कल्याणकारी वस्तुहरूमा सर्वोत्कृष्ट एवं परम मङ्गलकारी पवित्र गराउनेवाला उपाय मध्येको पनि सर्वोत्तम उपाय बताइदिनुहोस्। ऋषिहरूले प्रश्न गरे, हे ज्ञानी, त्यो साधन यस्तो होस् जसको अनुष्ठानले चाँडो भन्दा चाँडो अन्तस्करण विशेष कारणले शुद्ध होस् र त्यसले निर्मल चरित्रवाला पुरुषहरूले सदाको लागि शिवत्व प्राप्त गर्न सकोस्, शिवलाई प्राप्त गर्न सकोस्, जीवलाई शिवसँग जोडिन सकोस्। अब ऋषिहरूका यस्ता गहनतम सारगर्भित एकदम विचारोत्तेजक प्रश्नहरू सुनेपछि महाज्ञानी सूतजी महाराज अगाडि भन्नुहुन्छ, हे श्रेष्ठ मुनि शौनकहरू, तपाईँहरू धन्य हुनुहुन्छ। तपाईँहरूको हृदयमा यो विचार गर्दै परम उत्तम शास्त्रको वर्णन म तपाईँलाई हृदयमा भित्र छुने गरी बताइदिनेछु। किनभने महात्म्यको सार यस प्रकार रहेको छ कि अर्थात् यो उत्तम शिव पुराण काल रूपी सर्पबाट प्राप्त हुने महान त्रासको विनाश गर्नेवाला छ। हे महामुनि, पूर्णकला शिवले भन्नुभएको थियो कि पूर्णकालमा शिवले भन्नुभएको थियो, गुरु वेदव्यासजी महाराजले सनत कुमार मुनिको उपदेश पाएर कलियुगका प्राणीको लागि बडो आदरपूर्वक संक्षेपमा यो पुराणको शिव पुराणको रचना गर्नुभयो। त्यसैले कलियुगका प्राणीहरूको शुद्धिकरणका लागि यो शिव पुराण भन्दा अर्को कुनै साधन छैन। हे महामुनि, छोटो समयमा साधन त थुप्रो छन्, तर पनि जो बुद्धिमान मनुष्यको पूर्व जन्मको ठुलो पुण्य हुन्छ, त्यसैले मात्रै महाभाग्यशाली व्यक्तिलाई यो पुराण सुन्ने इच्छा जागृत हुन्छ। शिव पुराण जो पाउले हुँदैन, पूर्व जन्मको राम्रो कमाई भएका, पूर्व जन्ममा राम्रो सत्कर्म गरेका त्यस्ता परम भाग्यशालीलाई मात्रै यो शिव पुराणको कथा सुन्ने, रुद्री लगाउने, रुद्राभिषेक गर्ने, शिवको सेवा गर्ने, शिव मन्दिरमा जाने, दर्शन गर्ने, साधु सन्तहरूलाई भोज गराउने, भोजन गराउने, गाईलाई भोजन गराउने, तुलसीको सेवा गर्ने इत्यादि काम गर्न मन लाग्छ। यो शिव पुराण परम उत्तम शास्त्र हो। पृथ्वीमा यसलाई भगवान शिवको वाङ्मय स्वरूप सम्झनुपर्छ। जसरी श्रीमद् भागवत पुराण कृष्णको वाङ्मय हो, त्यसरी यो शिव पुराण शिवजीको वाङ्मय हो। अनि यो सबै प्रकारले यसको श्रवण गर्नुपर्छ। यसको पाठ गर्नाले, सुन्नाले मात्र भए पनि श्रेष्ठतम स्थितिमा मनुष्य चाँडोभन्दा चाँडो शिव पद प्राप्त गर्न सक्छ। भक्तहरू, कथा श्रवण गर्नाले मात्रै, यसकारण सबै प्रयत्न गरेर यसको श्रवण प्रेमपूर्वक गर्नुपर्छ। श्रवण गर्न त्यसै धारातिर हुँदैन, भक्तिपूर्वक, प्रेमपूर्वक, भगवानमा प्रेम लगाएर, जसरी आमाले एउटा आफ्नो बच्चालाई प्रेमपूर्वक हातमा लिन्छन्, काखमा लिएर सुमसुम्याउँछिन्, मही खान्छन् अनि दुध खुवाउँछिन्, अँगालोमा अर्छिन्, त्यसरी भगवानलाई पनि विभिन्न भावले, साख्य भाव, नवधा भक्ति हुन्छ भगवानका भक्ति, त्यसमा वात्सल्य भाव, जसरी मेरो बच्चा हो भनेर सम्झेर अथवा मेरो साख्य भाव मेरो साथी हो भन्ने सम्झेर प्रेमपूर्वक त्यसरी सेवा गर्यो भने उत्तम फल प्राप्त हुन्छ। पापको पनि मुक्ति, पापबाट मुक्ति हुन्छ, शिवलोक पनि प्राप्त हुन्छ, पुण्य पनि प्राप्त हुन्छ, रुद्रलोक प्राप्त गरेर परम पद प्राप्त गरेर चित्त शुद्धि भएको फल यस शिव पुराणको श्रवणबाट पाइन्छ। भक्तहरू, विशेष गरेर श्रावण महिना शिव पुराणका लागि अति उत्तम मानिन्छ। एक मुहुर्त, एक घन्टा, आधा घन्टा, 2-4 मिनट, 5 मिनट, 10 मिनट पनि किन नहोस्, शिव पुराणका लागि समय दिएर तपाईँले आफ्ना कानलाई पवित्र गर्नु। शिव पुराणको सार पार तत्त्व गर्नलाई, संसार सार पार गर्नको लागि एउटा अचुक डुङ्गा, नाउ भनिन्छ जसलाई, संसार रूपी यो सागरबाट पार गर्ने एउटा डुङ्गा पनि हो, जो मार्गमा सहज गराइदिन्छ। त्यो डुङ्गाले मुक्ति प्राप्त गर्न सहज गराइदिन्छ। र नाम सङ्कीर्तन र शिव पुराण दुवै मनुष्यलाई कल्पवृक्ष समान छन्। शिवजीको नाम सङ्कीर्तन ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनामृतो मोक्षमाप्नुयात्। यो मन्त्र जपे पनि हुन्छ, ओम नमः शिवाय जपे हुन्छ, केही नभएसके शिव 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 जपे पनि हुन्छ, हैन? यी कल्पवृक्ष भनेको जे चितायो त्यही फल्ने वृक्षलाई कल्पवृक्ष भनिन्छ। अहिले आँप खान मन लाग्यो, आँप फल्छ। एकैछिनमा सुन्तला खानु मन लाग्यो, त्यही सुन्तला फलेको हुन्छ। अर्को छिनमा कागती खानु मन लाग्यो, त्यही कागती फलिदिन्छ। त्यस्तोलाई कल्पवृक्ष भन्छ भने यो शिव पुराण पनि कल्पवृक्ष, चिताएको फल दिने सन्तान नहुनेलाई सन्तान दिने, धन नहुनेलाई धन दिने। तर यसको विधिपूर्वक, नियमपूर्वक आचरणमा रहेर शुद्ध मनले, पवित्र भावनाले, प्रेमपूर्वक, भक्ति भावले भगवानको पूजा गर्नुपर्छ, कथा सुन्नुपर्छ भक्तहरू। फल पाउनलाई खै त मैले शिवको व्रत लिएँ अनि सोमबारको व्रत पनि बसेँ, साउन महिनामा मेरो केही पनि भएन, छोरो पनि भएन, धन थिएन धन पनि भएन, बुढाको प्रमोसन हुनुपर्थ्यो त्यो पनि भएन भन्छौँ हामी। त्यो होइन, भगवान्सँग केही माग्नु हुँदैन। व्रत लिने र कामना रहित निष्काम भावले भगवत भक्ति मिलोस् प्रभु, तपाईँको भक्तिमा चित्त लागोस् भनेर भन्नुपर्छ। भगवान्ले नदेखेको के छ र? घटघटवासी हुनुहुन्छ, उहाँले सबै दिनुहुन्छ। त्यस कारण कलियुगमा मानवको उद्धार गर्नलाई शिवले अमृत पान गर्नाले मात्र अमरत्वता यो कथाले त शिवको जसरी अमृत पान गर्नाले मान्छे अजर अमर नजन्मने र नमर्ने हुन्छ, त्यसै गरी यो अजर अमर छ यो शिव महापुराण। शिव महापुराण 24,000 श्लोकमा रहेको छ। यसमा भक्ति, ज्ञान, वैराग्य ल यी भलिभाँति यसबाट प्राप्त गर्न सकिन्छ। यसबाट भक्ति पनि ज्ञान पनि हुन्छ र वैराग्य भनेको यो धन सम्पत्ति, पुत्र पुत्री इत्यादिबाट वैराग्य भएपछि अनि मान्छे भगवत भक्ति मार्गमा लाग्दछ भक्तहरू। पहिलो विश्वेश्वर संहिता, दोस्रो रुद्र संहिता, तेस्रो शतरुद्र संहिता, चौथो कोटि रुद्र संहिता, पाँचौँ उमा संहिता, छैटौँ कैलाश संहिता, सातौँ वायव संहिता, यस प्रकार 7 संहिता युक्त यो दिव्य शिव पुराण परब्रह्म परमात्माका समान विराजमान छ। सबभन्दा उत्तम गति प्राप्त गर्नेवाला छ। जीवन मुक्तिका लागि संसार चक्रमा भड्कनेहरूका लागि यो उत्तम उपाय हो, एक मात्र उपाय हो त्यो शिव पुराण। यो भक्ति प्रदान गर्न सक्दछ। जबसम्म यो प्रदान गर्दछ अरे गरिदिरहन्छ अरे शिव पुराण जबसम्म गरिदिरहन्छ, जुन घरमा शिव पुराणको कथा हुन्छ त्यो घर तीर्थ समान हुन्छ। जुन घरमा शिव पुराणको गुणगान गाइन्छ, त्यहाँ कथा श्रवण गरिन्छ, शिव पूजा गरिन्छ, जलधारा गरिन्छ, रुद्राभिषेक गरिन्छ, शिवका भजनहरू गाइन्छ, उहाँका गुणानुवादहरू गाइन्छ, त्यो घर तीर्थ समान हुन्छ। त्यहाँ 1000 अश्वमेध यज्ञ गरेको वाजपेय, 100वटा वाजपेय यज्ञ गरेर र एउटा शिवपुराण 16 कलाले युक्त भएको शिवपुराणको कथा सुन्नु बराबर मानिएको छ भक्तहरू। बोलु शाम्ब सदा शिव भगवानको जय हो। शिव पुराण महात्म्यको प्रथम अध्यायमा शौनकादिले प्रश्न गर्दा सूतजी महाराजले भन्नुभएको कथा हामीले यहाँ प्रश्न गर्यौँ। शिव पुराण श्रवणले के भयो त भन्दा देवराजको मुक्ति। कसरी भयो त देवराजको मुक्ति? प्रातःकालमा किराँत नाम गरेको नगरमा एकजना ब्राह्मण बस्दथे, देवराज नाम गरिएका। तर तिनी कस्ता थिए भने अज्ञानी, दुराचारी, दुर्बल, दरिद्र, रस विक्रय गर्ने, रसहरू बेच्ने, उखुहरूको रस, अरू कुनै रसहरू, कोका कोला आदि गरेको जुन रस हुन्छ त्यो रस बिक्री गर्थे। कालान्तरमा देवराज व्यभिचारयुक्त भएर परस्त्रीगामी, अर्काको स्त्रीहरूमा जाने, दुराचारी गर्ने। एक दिन देवराज ब्राह्मणलाई ज्वरो आयो। त्यस्तो दुराचारी हुँदा हुँदै पनि पीडित भए, यत्रतत्र भड्के र काहीँ केही सिप्न लागेपछि घर छोडेर तीर्थराजको सन्निकटमा एउटा शिवालयमा पुगेछन् भक्तहरू। त्यहाँ अनेक श्रोताहरूले बीचबीचमा व्यासासनमा विराजमान भएर एक प्रिय भगवानका प्रिय भक्तले शिव पुराणको कथा सुनाइरहनु भएको थियो। त्यहाँ ज्वरोले पीडित भएर अलपत्र अवस्थामा त्यहीँ पल्टेर शिव पुराणको कथा सुने। कथा सुन्दा सुन्दैको अवस्थामा ब्राह्मणको मृत्यु भयो। ती देवराजको अत्यन्त पापी भएकोले यमदूतले पासमा बाँधेर लानलाई यमका दूतहरू आइरहेका थिए। तर उतापट्टि शिवजीको मन्दिरमा गएर एकै दिन भए पनि शिव महापुराण सुतेर भए पनि ज्वरो आउँदा आउँदै भने सुनेको हुनाले अनि कैलाशबाट शिवदूतहरू लिन आए। बिचमा भने यो त शिव हाम्रो भक्त हुन्, किनभने यिनले कथा श्रवण गर्दा गर्दै शिवको महिमा सुन्दा सुन्दै यिनको मृत्यु भएको छ भनेर अनि शिवदूतले लिएर गए। सदा शिवको सान्निध्य प्राप्त गरेर देवराज कृतार्थ भए। शिवकथा श्रवण गर्नाले देवराज जस्तो अधर्मी ब्राह्मणलाई पनि परम गति प्राप्त भयो। त्यसैले अहिले मैले भने नि, एक श्लोक, आधा श्लोक अथवा एक दुई अध्याय, एक घन्टा, आधा घन्टा, एक केही समय पनि यो कथा श्रवण गर्नुपर्छ भने त्यसले मुक्ति प्राप्त गर्दछ। बोलु साम्ब सदाशिव भगवानको, भगवान पशुपतिनाथको। एउटा अर्को प्राचीन इतिहास पनि छ भक्तहरू। समुद्रको तटमा बास्कल नाम गरेको एउटा गाउँ थियो, जहाँ बिन्दुको नाम गरेका ब्राह्मण बस्दथे। उनको सर्वाङ्ग सुन्दरी सुलक्षणा अत्यन्तै राम्री दप दप बल्लेकी अनि लामो केश भएका, कालो लामो केश भएकी, पातलो खिरिलो कम्मर भएकी, छिनेको कम्मर भएकी, नङका यो नङहरू ती पेन्सिल जस्तो सिसा कलम तिखारेको सिसा कलम जस्ता लामा लामा यस्ता नङ भएकी, अनि मिलेका टप्प मिलेका दारिमको बिहा जस्ता दन्त दाँत भएकी, त्यस्तै अत्यन्तै सुन्दरी थिइन्। परबाट हेर्दै मान्छेले धपधप बल्ने हैन, अनि आँखामा काजल गाजल लगाएर झराझुट्ट गहना लगाउँदाखेरि ती दिव्य सुन्दरी अप्सरा स्वर्गबाट झरेकी कुनै अप्सरा दिव्याङ्गना हुन् कि जस्तो लाग्थ्यो। अनि ती बिन्दु तर ती सुलक्षणा पत्नी थिइन् जसको नाम थियो चञ्चुला देवी। अब दुराचारी आफ्ना ब्राह्मण छन्, उनको नाम उनी त्यस्तै छन् दुराचारी। उनी पनि कालान्तरमा कामवशाले पति चञ्चुला पनि उसको सङ्गतले, त्यो पतिको सङ्गतले, बिन्दुको सङ्गतले गर्दा त्यस्तै दुराचारिणी भइन्, व्यभिचारिणी भएर हिँड्न थालिन्, वेश्यावृत्ति गर्न थालिन्, अनेक खण्ड गर्न थालिन्। र एक दिन उनीहरू समाजबाट निकालिए त्यहाँबाट र बिन्दु जङ्गलतिर गएर चोरी गर्न लागे। ग्रामवासी नगरवासीबाट पिटेर एकजना ल्याएर जङ्गलमै तिनी बिरामी भएर भोक प्यासले व्याकुल भएर बिन्दुको पनि मृत्यु भयो। बिन्दु प्रेत बने। चञ्चुलाको पनि चरित्र बिग्रिँदै गयो। वेश्यावृत्तिद्वारा तिनी गर्दै गइन्। समाजबाट चञ्चुला देवी बहिष्कृत भइन्। एक दिन उनी गोकर्ण तीर्थमा आइपुगेछन् घुम्दै घुम्दै। ल हेर्नुहोस्, गोकर्णको कति महत्त्व छ, पुराण कहिले लेखिएको, गोकर्णको तीर्थ कति महत्त्व छ। गोकर्ण तीर्थमा मेला लागिरहेको थियो। भिडबाट अलग भएर एक शिवालयकै नजिकमा पुगिन् ती चञ्चुला देवी, जहाँ एक तपस्वी विद्वान ब्राह्मण शिव पुराणको कथा सुनाइरहनु भएको थियो। शिव पुराणको आवाज चञ्चुलाको कानमा पर्यो। ब्राह्मणका देवता नारीको चरित्रको चर्चा गरिरहनु भएको थियो। ब्राह्मणले देवताको र नारीहरूको सभार्याया गृहदक्षा सभार्याया प्रजावती सभार्याया पति प्राण सभार्याया पतिव्रत। अथवा जो नारी गृह कार्यमा चतुर हुन्छन्, पुत्रवती छोरा भएकी हुन्छन्, पतिप्रिय हुन्छन्, पतिव्रता धर्म पत्नी कहलाउँछिन्, त्यस्ती नारी। न दानै शुद्धते नारी नोपवास सतैरपि न तीर्थ सेवया तद्भर्तु पादोदकैर्यथ। दान व्रत तीर्थ सेवनले त्यति शुद्ध हुँदैनन् नारी जति पतिको चरणोदक शुद्ध हुन्छ। उनको लागि पति नै परमेश्वर हुन्, पतिलाई परमेश्वर भनिन्छ। पति आज्ञा पालन गर्नु, पतिको सेवा गर्नु अनि पतिकी पतिव्रता भएर रहनु नारीहरूको धर्म हो। यसरी चञ्चुला देवी नारी धर्मको विषय सुनिन्, आफ्नो पूर्व चरित्र स्मरण गरेर अत्यन्त दुखी भए। हत्तेरी पतिको सेवा गर्नु यस्तो रहेछ, मैले त यो कुरो सुनेकै थिइनँ, आज पो व्यासजीले सुनाउनु भयो भनेर धन्य भएँ भनेर हृदयमा ज्ञानको उदय भयो। कथा सुन्दा सुन्दै हेर्नुहोस् है, यस्तो छ। ब्राह्मण देवताको शरणमा गएर शिव सम्बन्धी जिज्ञासा राखिन्। ब्राह्मण देवताले दयापूर्वक चञ्चुला देवीलाई ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र, यो ओम नमः शिवाय यो जपिराखे हुन्छ। हिँड्दा उठ्दा बस्दा सुत्दा तरकारी काट्दा घाँस काट्दा अथवा वस्तु तराउँदा खेती गर्दा जतिखेर पनि हातले अरू काम गर्ने मनले ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय भनिरहेको हुन्छ भक्तहरू। यही हो यो पञ्चाक्षरी शिव पञ्चाक्षरी मन्त्र दीक्षा दान दिनुभयो। शिव स्वरूपको ध्यान विधि सिकाउनु भयो। भगवान शिवको ध्यान गर्ने यो ध्यान मुद्रा भनिन्छ। यसले आकाशतिर देखाइरहेको हुन्छ। हत्केलोले आकाश देखाएर औँलाले तल धरती देखाउनु पर्छ। यो ब्रह्म मुद्रा हो। यो यसैबाट चाहिँ अनि शिवको ध्यान गर्ने ओम नमः शिवाय शिवको स्वरूप सम्झिने जो भक्त छ त्यो भक्तले शिवको स्वरूप शिवलाई सम्झिँदै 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 ध्यान गर्दै कुण्डलिनी जागृत गर्दै गयो भने अन्तमा परम गति प्राप्त गर्न सक्छ। चञ्चुला देवीको पनि त्यसरी महादेवको भक्ति प्राप्त भयो। शिवपुराणको कथा सुन्दा सुन्दै कालान्तरमा उनको पनि मृत्यु भयो। यमदूतहरू चञ्चुला देवीलाई लिन पनि आए। शिवलोकबाट महादेवका गणहरू आएर भने यिनलाई लान पाउँदैनौँ, किनभने यिनले शिवजीको कथा सुन्दा सुन्दै शिव पुराण सुन्दा सुन्दै यिनको पनि मृत्यु भएछ। यिनले विगतमा जे जति काम गरिन्, पथभ्रष्ट भइन्, व्यभिचारी भइन्, तर ती सबै कुराहरूलाई शिव पुराण सुनेर शिवको महिमा गान गाएर अनि यो शिव पञ्चाक्षरी मन्त्र जपेको हुनाले यिनी शिवलोकमा जान योग्य भइन् भनेर शिवका दूतहरूले चञ्चुला देवीलाई पनि लिएर गए र माता पार्वतीलाई आफ्ना पतिको लिएर गएर माता पार्वतीको छेउमा लगिदिए र आफ्ना पतिको कुरा बताइन्, विगतको कुरा बताइन्। चञ्चुलाका पति बिन्दु विन्ध्याचल पर्वतमा प्रेत बनेर बसेका थिए। माता पार्वतीको आज्ञाले गन्धर्व तुम्बुरलाई साथमा लिएर चञ्चुला देवी विन्ध्याचल पर्वतमा गइन्। तुम्बुरले बिन्दुलाई दिव्य शिव स्वरूप धारण गरेर चञ्चुला देवी प्रसन्न भएर आफ्नो पति बिन्दुको चरण स्पर्श गरिन्। दिव्य वनमा बसेर तुम्बुर सहित कैलाश गमन गए। शिव पुराण श्रवणको फलस्वरूप महापापीहरूको पनि यसरी कैलाश वास भयो। शिव पुराण श्रवण गर्नाले यश कीर्ति विपुल धनधान्य राज्य सुख सम्पत्ति विद्या यथेष्ट फल प्राप्त भयो भक्तहरू। त्यसैले शिव पुराण जो छ, शिवको महिमा जो छ, यो चाहिँ श्रावण महिनामा सके सधैँ गर्ने, नभए पनि श्रावण महिनामा यो शिवको पुराण, शिव महिमा, शिव गुणगान, शिवोपरि जलधारा, दुग्धधारा इत्यादि गरेर हामीले श्रावण महिनालाई शिवमय बनाउन सकिन्छ। आफ्नै घरलाई शिवालय बनाउन सकिन्छ। शिव पुराण भन्ने कथा सुन्न आफूले सकिँदैन, कोही भन्ने मान्छे छ भने पुस्तक राखेर पूजा गर्ने, रुद्राभिषेक गर्ने, ब्राह्मण बोलाएर ऐसे पैसा लिएर पनि 4 दिन 5वटा शिव, अहिले चाहिँ सोमबार परेको छ भक्तहरू, 5वटा सोमबारमा 5 दिन मात्रै भए पनि यो कथा श्रवण गर्न सकिन्छ। र आराधना गर्ने, पूजा गर्ने, भक्ति गर्ने, सेवा गर्ने, शङ्ख घण्टा बजाउने, घन्टी बजाउने, डमरू बजाउने, शिवजीलाई मनपर्ने प्रिय वस्तुहरू बेलपत्र चढाउने ल्याएर शिवजीलाई पूजा गर्ने, चन्दन अक्षता फुल पाती सेतो अक्षताले पूजा गर्ने, ओ अरू केही मन्त्र जानिएन भने दियो कलश गणेश पूजा गरेर ओम नमः शिवाय भनेर त्यसमा राम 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 भनेर लेखे पनि हुन्छ, शिव शिव भनेर लेखे पनि हुन्छ, ओम नमः शिवाय भनेर बेलपत्रमा लेखेर शिवजीलाई अर्पण गर्ने, दुग्धधारा अर्पण गर्ने, दहीले स्नान गराउने, फेरि जलले स्नान गराउने, पानीले स्नान गराउने, दही दुध घिउ मह चिनी सक्खरले स्नान गराएर खुवाएर स्नान गराएर अनि बेलपत्र चढाएर चन्दन लगाइदिने, जनै सुपारी राखिदिने, भेटी राखिदिने, यति काम गर्यो भने पनि शिव पूजा पूर्ण हुन्छ भक्तहरू। बोलो साम्ब सदा शिव भगवानको, भगवान पशुपतिनाथको। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनु।